यमनका हुथी विद्रोहीहरूले इजरायली बन्दरगाहसँग सम्बन्धित सबै व्यापारिक जहाजहरूमाथि आक्रमण गर्ने धम्की दिएका छन्, चाहे ती जहाज जुनसुकै देशका किन नहुन्। यो सशस्त्र समूहले लाल सागर र हिन्द महासागरलाई जोड्ने एक महत्त्वपूर्ण समुद्री मार्ग बाब अल मन्देब जलडमरू मध्यमा जहाजहरूलाई निशाना बनाउँदै आएको छ। उनीहरूले यसलाई गाजामा रहेका प्यालेस्टिनीहरूसँगको एकताको कार्य भनेर वर्णन गरेका छन्। सैन्य प्रवक्ता अमीन हयानले एक टेलिभिजन सम्बोधनमा यो रणनीतिको घोषणा गर्दै यसलाई समूहको अभियानको नयाँ चरण भनेर वर्णन गरेका छन्। यो चरणमा इजरायली दुश्मनका बन्दरगाहहरूसँग कारोबार गर्ने कुनै पनि कम्पनीका सबै जहाजहरूलाई निशाना बनाउनु समावेश हुनेछ, चाहे त्यो कम्पनीको राष्ट्रियता जेसुकै भए पनि र हाम्रा सशस्त्र बलहरूको पहुँचभित्रको कुनै पनि स्थानमा, उनले भनेका छन्। हयानले अन्य देशहरूलाई इजरायलसँग सम्बन्ध तोड्न र गाजाको नाकाबन्दी हटाउनका लागि पनि दबाब दिनु पनि आग्रह गरेका छन्। रोइटर्सका अनुसार हुथीहरूले नोभेम्बर 2023 देखि लाल सागरमा 100 भन्दा बढी जहाजहरूमाथि आक्रमण गरिसकेका छन्, जसमा 4वटा जहाज डुबाएका छन्, एउटा कब्जा गरेका छन् र कम्तीमा 8 नाविकको हत्या गरेका छन्। यसै महिनाको सुरुमा समूहले लाइबेरियन झण्डा भएको र ग्रीक स्वामित्वको बल्कर जहाज इटर्निटी सी र म्याजिक सिजलाई कब्जा गरी डुबाइदिएको थियो। हुथीहरूले इजरायली सहरहरूमा ब्यालिस्टिक मिसाइलहरू पनि प्रहार गरेका छन्, जसमध्ये धेरै जसोलाई बीचमै निष्क्रिय पारिएको छ। यसको जवाफमा इजरायलले यमनमा हवाई आक्रमण तीव्र पारेको छ र हुथी सम्बन्धित लक्ष्यहरू र बन्दरगाह पूर्वाधारमा प्रहार गरिरहेको छ, जसमा सोमबारको आक्रमणको श्रृङ्खला पनि समावेश छ। मे महिनामा हुथीहरूले ओमानको मध्यस्थतामा अमेरिकासँग युद्धविराम गरेका थिए, जसले राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा आदेश दिएको आक्रमणको श्रृङ्खलालाई अन्त्य गरेको थियो। अर्कातर्फ विश्वभरका 1000 भन्दा बढी रब्बीहरूले इजरायलमाथि गाजामा भोकलाई हतियारको रूपमा प्रयोग गरेको आरोप लगाउँदै पश्चिम जेरुसलेमलाई उक्त क्षेत्रमा सहायता सामग्री प्रवेश गर्न दिन आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय प्यालेस्टाइनी शरणार्थी एजेन्सीका प्रमुख फिलिप लाजारिनीका अनुसार राहत समूहहरूले इजरायली नाकाबन्दीका कारण सिर्जित मानव निर्मित अनिकाल भनेर वर्णन गरेको अवस्थामा लगभग 90,000 महिला तथा बालबालिका कुपोषणबाट पीडित छन्। अमेरिका, बेलायत, युरोपेली संघ र इजरायलका रब्बीहरू र यहुदी विद्वानहरूले एक खुल्ला पत्रमा हस्ताक्षर गर्दै यहुदी जनता एक गम्भीर नैतिक संकटको सामना गरिरहेका छन् भनी घोषणा गरेका छन्। पत्रमा भनिएको छ, गाजामा मानवीय राहतमा लगाइएको गम्भीर प्रतिबन्ध र आवश्यक परेका नागरिकहरूलाई खाना, पानी र स्वास्थ्य सामग्री रोक्ने नीति हामीले बुझे अनुसार यहुदी धर्मका आधारभूत मूल्य मान्यताहरूसँग बाझिन्छन्। रब्बीहरूले इजरायललाई हमासतर्फ सहायता सामग्री जानबाट रोक्दै व्यापक मानवीय सहायतालाई अनुमति दिन आह्वान गरेका छन् र इजरायलले सबै बन्धकहरूलाई घर फर्काउन र लडाईँ अन्त्य गर्न सम्भव भएसम्म सबै मार्गहरूबाट तुरुन्तै काम गरोस् भनी माग गरेका छन्। शुक्रबार प्रकाशित उक्त पत्रमा सोमबार बिहानसम्ममा एक भन्दा बढी हस्ताक्षर पुगेको छ। बेलायत स्थित रब्बी जोनाथन विटेनबर्गले गत हप्ता the Jewish क्रोनिकललाई बताएका थिए कि उनी भोकमरी प्रतिको कठोर उदासीनतालाई तोड्न र इजरायललाई मात्र नभई स्वयं यहुदी धर्मकै नैतिक प्रतिष्ठाको लागि अपील गर्न एक अभियानको नेतृत्व गरिरहेका छन्। इजरायलले कमजोर अन्तर्राष्ट्रिय समन्वय र हमासलाई दोष दिएको छ, जसलाई उसले खाद्यान्न चोरेको र वितरण केन्द्रहरूमा आक्रमण गरेको आरोप लगाउँछ। इजरायली अधिकारीहरूको तर्क छ कि उक्त सशस्त्र समूहले बन्धक वार्तामा फाइदा उठाउन अनिकालको कथालाई प्रयोग गरिरहेको छ। पश्चिम जेरुसलेमले यो साताको अन्त्यमा 100 भन्दा बढी ट्रकलाई गाजामा सामान पुर्याउन अनुमति दिन, मानवीय प्रतिक्रियामा सुधार गर्ने, खाद्यान्न हवाई मार्गबाट खसाल्ने कार्य पुनः सुरु गर्ने र रणनीतिक विराम लागू गर्ने बाचा गरेको छ। तर लाजारिनीले ती उपायहरूलाई छल भन्दै खारेज गरेका छन् र इजरायलमाथि आफ्नो छवि सुधार्न खोजेको आरोप लगाएका छन्। उनले जोड दिएका छन् कि इजरायलले यसको सट्टा उक्त क्षेत्रमा प्रवेश गर्न पर्खिरहेका 6000 सहायता ट्रकहरूको पहुँच खुलाउनुपर्छ। रब्बी भनेको यहुदी धर्मका धार्मिक शिक्षक, नेता र गुरु हुन्। हिब्रू भाषामा रब्बी शब्दको अर्थ मेरा गुरु वा मेरा शिक्षक हुन्छ। उनीहरू यहुदी समुदायमा अत्यन्तै सम्मानित व्यक्ति मानिन्छन्।